नमस्कार। खानेपानी र सरसफाइसँग सम्बन्धित कार्यक्रम वाद संवादमा तपाईलाई स्वागत छ। सरकारले आर्थिक वर्ष 2083-84 का लागि बजेट विनियोजन गरेको छ र यो बजेटमाथिको छलफल पनि चलिरहेको छ, विभिन्न कोणबाट विश्लेषण गर्ने क्रम पनि चलिरहेको छ। चालु आर्थिक वर्षको तुलनामा खानेपानी तथा सरसफाइ क्षेत्रको लागि केही रकम वृद्धि गरेको पनि छ यो सरकारले। र आजको कार्यक्रममा हामी आगामी आर्थिक वर्षको बजेटलाई खानेपानी तथा सरसफाइ क्षेत्रको लेन्सबाट हेर्दा कस्तो देखिन्छ भन्ने सन्दर्भमा कुराकानी तथा छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता महासंघका अध्यक्ष खेमराज ओली। सुरुमा स्वागत छ अध्यक्षज्यूहरूलाई।
धन्यवाद।
सरकारले भर्खरै मात्र आगामी आर्थिक वर्षको बजेट घोषणा गर्यो। यो बजेटप्रति खानेपानी तथा सरसफाइ क्षेत्रबाट हेर्दाखेरि यो बजेट कस्तो देख्नु भएको छ, कस्तो पाउनु भएको छ?
धन्यवाद। पहिलो कुरा त के हो भन्नुहुन्छ भने खानेपानीमा कति बजेट छुट्यायो भन्ने कुरा भन्दा पनि खानेपानीलाई राज्यको दृष्टिकोण के हो भन्ने कुराबाट पुष्टि हुन्छ। पहिलो कुरा राज्यले अलिकति हामीलाई लाग्छ अलिकति बजेट पहिलेको सरकारले विनियोजन गरेको बजेटभन्दा अलि थोरै बेसी भयो भन्ने त लाग्छ। तर अर्को पाटोबाट हेऱ्यौँ भने खानेपानी आज हामीले खानेपानीका बहस गर्दैछौँ, कुरा गर्दैछौँ, पानी बिनाको जीवन पनि भन्दैछौँ, तर हामी भेट गर्न जाँदा मन्त्रालय हाम्रो खानेपानी मन्त्रालय नै छैन। आज हामीले मन्त्रालयको खानेपानी मन्त्रालयको खोज्नु पर्यो भने, कसैले उ गर्नु पर्यो भने हामीले खानेपानीको नाम लिन सक्दैनौँ।
तर पनि खानेपानी तथा सरसफाइ क्षेत्रबाट यो बजेटको स्वागत गर्नुभएको छ यहाँहरूले, है?
यद्यपि मैले भने नि एक दुईवटा कुरा राम्रा पनि छन्, नराम्रा पनि छन्। सकारात्मक पाटो पनि हेर्नुपर्छ, नकारात्मक पाटो पनि हेर्नुपर्छ। त्यसकारणले हामीले हेरेको के हो भने पहिलो कुरा त के हो भने चाहिँ राज्यले खानेपानीलाई मौलिक अधिकारको बिचमा राखिसकेपछि, संविधानमै राखिसकेपछि त्यसको प्रायोरिटीमा राख्नु पर्थ्यो। त्यो कानुन त सम्भव त्यो बनाएर मात्रै बन्दैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। त्यस कारणले व्यवहारमा प्रायोरिटीको रूपमा परेको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने खानेपानी जस्तो संवेदनशील चिज हो त्यसलाई प्रायोरिटीको रूपमा राख्नु पर्थ्यो। राज्यले आज त्यो प्रायोरिटीको रूपमा नपर्दा आज पूर्वाधार विकास मन्त्रालय अन्तर्गत खानेपानी खोज्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा के हो भन्नुहुन्छ भने आम नागरिकलाई स्वच्छ सफा जीवनसँग जोडिएको खानेपानी जस्तो मौलिक अधिकारभित्र पर्ने चिजलाई राज्यले आफ्नो दायित्व अपनत्व गर्नु पर्थ्यो। यो तिनवटा चिजमा नभएको देखिन्छ, राज्य गम्भीर नभएको देखिन्छ। यद्यपि हामीले यसो हेर्दा यताबाट हेर्दा राम्रै गरेको छ। अर्को कुरा म आइसकेको आज 18 महिना, 17-18 महिना भइसक्यो म अध्यक्ष बनेर आउँदा। तपाईँसँग सधैँ संवादमा छौँ, छलफलमा छौँ, खानेपानीका विषयका निरन्तर लडिरहेका छौँ। म आइसकेपछि मलाई लाग्छ हामीले खानेपानीका मुद्दा कानुन सम्मत हामीले एउटा राष्ट्रिय सभामा दर्ज गऱ्यौँ, सङ्कल्प प्रस्ताव गऱ्यौँ। 5वटा बुँदामा हामीले सङ्कल्प प्रस्ताव पास गरेका छौँ। त्यो आज कार्यान्वयनको पहिलो चरणमा त्यो पनि के हो त भन्नुहुन्छ भने सम्बन्धित विषयका मान्यसँग हामी छलफल गरेर त्यो मुद्दा अट्याच गर्न पठाएर आज आयकर 25% आयकर लाग्थ्यो खानेपानी जस्तो संवेदनशील चिजमा, त्यो चाहिँ अहिलेको सरकारले त्यो हटाएको छ। यद्यपि खानेपानी संस्थाहरू नाफामूलक नभएर सेवामूलक संस्था भएको हुनाले 25% कर लाग्न हुन्न भनेर लामो एक्सर्साइज गरेर
यहाँहरूले त यो आयकर मात्र नभएर सिङ्गो खानेपानी तथा सरसफाइ क्षेत्र नै पूर्ण करमुक्त हुनुपर्छ भनेर पनि लडिरहनु भएको थियो, तर सिङ्गो करमुक्त त हुन सकिरहेको अवस्था देखिँदैन।
भनेको छ। पहिलो कुरा त के हो भन्नुहुन्छ भने सबै एकैचोटि अपेक्षा गर्न हुँदैन, यो बिस्तारै हो। यो नयाँ सरकार छ, जेएनजीको आन्दोलनबाट स्थापित भएको आम नागरिकको सरकार हो। त्यसैमा पनि यो सरकारको बहुमत 2/3 बहुमतबाट आएको छ। मलाई अनुभूति के भएको छ भन्नुहुन्छ भने यो सरकारका जनप्रतिनिधिहरूसँग, मान्यजीहरूसँग, सबैसँग पढेको लेखेको हिसाबले अब्बल त हुनुहुन्छ, तर अनुभव र धैर्यता कम छ, त्यो मैले महसुस गरेँ। अर्को कुरा के हो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा उहाँहरूले अहिले डिजिटलाइज सिस्टम गरेर उहाँहरूले देशलाई नै एउटा राम्रो उचाइमा पुर्याउँछौँ भनेर गुगल प्रयोग गरिराख्नु भएको छ। उहाँले भूगोल छोड्दै हुनुहुन्छ। गुगलबाट चल्छ कि चल्दैन देश, नेपाल जस्तो देश, त्यसको कारणले भूगोल छोडेर गुगलबाट उहाँले राज्य संस्था चलाउन खोज्नुभयो भने त्यो अलिक कतै न कतै त डिसब्यालेन्स हुन्छ। त्यसो भने हाम्रो भूगोल आजका दिनमा पनि हेर्नुभयो भने अलि राम्रो दोकानमा तपाईँको सिसा लगाएको छ भने बाहिर जुत्ता खोलेर भित्र पस्ने समाज छ हाम्रो। अहिले हाम्रो नागरिकहरू त्यस्तो छ। त्यसमा त्यो गुगलबाट आज चल्दैन, भूगोलबाट चल्छ। मैले यति यति भने अर्को सुन्नु। अर्को कुरा खानेपानी जस्तो मौलिक अधिकार चिजमा मैले अघि भने खानेपानी जस्तो मौलिक अधिकार चिजमा बनेको नीति नियम कानुनहरूलाई पालना भने गरेको छैन, सरकारले आफैले पनि पालना गरेको छैन। हामीले भनेका थियौँ पाँचवटा मुद्दामा, एउटा करमुक्त हुनुपर्छ, दोस्रो विद्युत महसुल छुट हुनुपर्छ खानेपानीमा, तेस्रो ब्याजदर कम हुनुपर्छ, चौथो सहभागिताको हिसाबले अरू विकास निकासका कामका बराबर सहभागिता हुनुपर्छ, पाँचौँमा हामीले के भनेका छौँ भने ब्लिचिङ पाउडर नेपालमा उत्पादन गरेर स्वच्छ सफा पानी खुवाउन सक्ने खालको वातावरण नेपाल सरकारले बनाओस् र त्यो वातावरण बनाउँछ भनेर हामीले कानुनसम्म त्यो राष्ट्रिय सभाबाट पास भएको छ त्यो।
र त यति धेरै यहाँहरूको मागहरूमा मात्र एउटा आयकर छुट भयो भनेर खानेपानी उपभोक्ता महासङ्घले स्वागतै गर्ने, बाँकी अब यी मागहरू चाहिँ अब के हुन्छन्? अरू पनि त योभन्दा पनि अझ गम्भीर मागहरू थिए होला।
अब सरले भनेको कुरा एकदम जायज हो। एउटा चिजमा राम्रो देख्ने बित्तिकै त्यसमा स्वागत है, चारवटा मुद्दा हाम्रा ओझेलमा परे, त्यो स्वाभाविक छ। तथापि फेरि मान्छेमा गर्दै जाने सिलसिलाबद्ध रूपमा गर्दै जाने कुरामा यो राज्यले गर्छ कि भन्ने कुरामा म ढुक्क छु।
विद्युत महसुल त छुट दिने होइन, अझ तपाईँहरूलाई विद्युत महसुलमा पनि अब भ्याट लगाएर 50 युनिट मात्र त पक्कै खानेपानी उपभोक्ता समितिहरूले 50 युनिट मात्र त उपभोग गर्दैन होला, त्योभन्दा बढी खपत हुन्छ होला।
बढी 5% 5 भन्दा गर्दैन
झनै त्यसमा त छुट होइन कि अझ बढी कर लगाउन खोजियो।
कर लगाए।
यसप्रति यहाँहरूको धारणा के हो?
पहिलो कुरा त के हो, राज्यले यतातिर मैले भने नि यतातिर तपाईँको कर मिना गरे जस्तो देखिने, उतातिरबाट असुल गरे जस्तो देखिने, होइन, देखिँदा दोहोरो चरित्र जस्तो देखिने। त्यस कारणले अहिलेको बजेट विनियोजन गर्दा, समग्र बजेट नेपालको सन्दर्भमा बजेट विनियोजन गर्दा आम नागरिक र आम जनताप्रति उत्तरदायी नदेखिएको जस्तो देखिन्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो राज्यले अहिले कतै न कतै व्यवसाय बिजनेसवालालाई अलिक प्लस के उत्साह गरेको जस्तो देखिन्छ। त्यो भन्न खोजेको के हो भने आम नागरिकलाई यो सरकारले दिने अनुभूति अहिले 2 वर्षको बिचमा उहाँहरू आइसकेपछि दुनियाँ उसको उसमा के अनुभूति के दिनु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ विद्युतमा न्यूनतम सीमित पैसा छुट गरिदिनु पर्थ्यो, खानेपानीमा छुट गरिदिनु पर्थ्यो, त्यसको व्यवस्थापन राज्यले गर्नु पर्थ्यो। तब मात्रै के हो भने चाहिँ आम नागरिकलाई स्वच्छ पानी, सफा पानी, विद्युतसँग जोडिने कुरा हुनुपर्थ्यो। त्यो नभएर अहिले के भएछ भने ट्याक्कै उल्टो भएको छ, उल्टो भएको छ। आम नागरिकलाई यताबाट हेर्दा खुसी भन्दा पनि दुखी पारेको जस्तो यो बजेटले समग्र नेपाली नागरिकहरूको लागि उत्साहजनक चाहिँ छैन। एउटा विद्युत महसुल
झनै खानेपानीको सवालमा हेर्दाखेरि त सिँचाइलाई जतिको पनि महत्त्व नदिएको देखियो। विगतदेखि नै सिँचाइमा विभिन्न छुटहरू रहँदै आएको, तर विद्युत महसुलमा त खानेपानी क्षेत्रलाई भनेर छुट्टै यहाँहरूले जुन विद्युत महसुलको छुटको मुद्दा उठाउँदै आउनुभएको थियो त्यो त देखिएन।
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने पहिले राज्य गम्भीर छैन। मैले अघि सुरुमै भने राज्य खानेपानीलाई प्रायोरिटीको रूपमै राखेन, यो सबैलाई जानकार भएको कुरा हो। किन भन्नुहुन्छ भन्नु भने मैले अघि 3-4वटा मुद्दामा भने त्यो प्रायोरिटीमै परेन। दोस्रो हामी के हो त भन्नुहुन्छ भने अहिलेसम्मको सरकारले केही पनि नगर्दा, केही पनि गरेको थिएन, अहिलेसम्मको सरकारले केही पनि नगर्दा कमसेकम यो आयकर त अलिकति भयो भने मिना त गर्यो, छुट त गर्यो भन्ने कुरालाई मात्रै हामीले प्रायोरिटी दिएको। त्यस कारणले यो समग्र हेर्दा खानेपानी सेक्टरमा मैले अघि भने खानेपानी सेक्टर राज्य यो प्रति तपाईँको जनताप्रति, आम नागरिकप्रति उत्तरदायी देखिँदैन। खानेपानी जस्तो संवेदनशील चिजलाई प्रायोरिटीको रूपमा राख्ने, त्यसलाई न्यूनतम पानी महसुल बिना गर्ने, ब्याजदर कम गर्ने, त्यसपछि हामीले राखेका मुद्दाहरू एट्याच गर्नु पर्थ्यो, त्यो एट्याच गर्न सकेन। नसक्नु नै तपाईँको जनताप्रति उत्तरदायी, आम नागरिकप्रति उत्तरदायी छैन भन्ने कुराको हामीलाई अनुभूति भएको छ। दोस्रो कुरा तपाईँले भन्नुभयो, सम्मान गर्नुभयो, यो मानिसको कहिलेकाहीँ के हुन्छ भन्नु सबै चिज नकारात्मकबाट हेर्नुहुन्न, सकारात्मकबाट हेर्नु। कहिले गर्छ कि आज आएको 2 महिना भयो, 2 महिनामा एउटा काम गर्न सक्यो। म हिजो मात्रै पनि छलफलमा बसेको छु निरन्तर। मैले भने नि अर्थमन्त्रीसँग बस्यो, त्यो अर्थ सचिवसँग बस्थ्यो, तपाईँको राजस्व सचिवसँग बसेर तपाईँको मान्यहरूसँग धेरैसँग बस्यो। खानेपानीका सवालका बुझाउनै गाह्रो छ। मैले भने नि उहाँ गुगलमा हुनुहुन्छ, हामी भूगोलमा छौँ, यो भिन्नता छ। गुगल र भूगोलको बिचमा भिन्नता छ। त्यस कारणले खानेपानी अहिलेसम्म पनि नेपाल सरकार र उपभोक्ता समितिले चलाएको खानेपानीको बिच कति डिफ्रेन्स छ। उपभोक्ता समितिले आफैले जनताबाट उठाएर व्यवस्थापन, सञ्चालन, कर्मचारी पालन, त्यसपछि गएर मर्मत समाप्त गरेका छन्। एउटातर्फ के छ भने राज्यले सञ्चालन गरेको महसुलबाट उठाएको पैसा पनि नपुगेर राज्यले वर्षौँ साल त्यहाँ अरबौँ पैसा त्यो राज्यले सञ्चालन गरेको के के लगानी गरेको छ, त्यो हेरौँ त त्यो हेर्नुपर्छ पर्दैन। त्यस कारणले नेपालमा स्मल टाउन प्रोजेक्ट तपाईँलाई एकदम जानकार छ, स्मल टाउन प्रोजेक्ट एसियाकै टप मोडल बने, किनभने जनताको सहभागिता र नेपाल सरकारको सहभागिता सहलगानीमा बनेका प्रोजेक्टहरू एसियामै टप मोडल भयो भनेर पुरस्कृत भएको छ। भने त्यो पुरस्कृत भएको स्मल टाउन प्रोजेक्टहरूलाई राज्यले आज बलियो बनाउनुपर्छ, पारदर्शी बनाउनु, व्यवस्थित गर्नुको सट्टा कानुन सम्मत के छ भन्नुहुन्छ भने नगरपालिकामा पठाइदिने, नगरपालिका खारिज र विघटनको सम्म स्थिति आएको छ। अहिले मात्रै मैले भने तपाईँहरूलाई गोर्खा पृथ्वीनारायण सानो सहरीको मेयर साहबले डिजल्भ गरिदिनु भयो, उहाँलाई चित्त बुझेन, के विषयमा चित्त बुझेन, राम्रो चल्दा चल्दै एउटा महिलाले नेतृत्व गर्नुभएको थियो, सम्मान गर्नुपर्ने ठाउँमा विघटन गरिदिनु पर्यो। बाध्य भएर हामीले के गर्यौँ त मुद्दा हाल्नु पर्यो। तपाईँ कानुन सम्मत हुनुहुन्न, यो संस्था आफैमा तपाईँ उपभोक्ता संस्थाले बनाएको संस्था हो, त्यस कारण यसलाई विघटन खारिज गर्न हुन्न। खारिज गर्ने हो भने तपाईँको 200 धारा, 100 धारा, 50 धारा जहाँ कि आर्थिक रूपले जीर्ण अवस्था छ, चलाउन सकेका छैन, त्यहाँ समितिको केही लाग्दैन, जहाँ समितिले पैसा उठाएर व्यवस्थापन र ऋण समेतको व्यवस्थापन गरेर चलाएका संस्थाहरू विघटन नगर्नुहोस् भन्दा मान्नु भएन। त्यसपछि हामीले रिट गऱ्यौँ, रिट गरेर स्टे अर्डरमा रोकेको छ, मुद्दा चलिराखेको छ। अब त्यो देखौँ अब के हुन्छ त्यसको। मैले भन्न खोजेको कुरा के छ भने कानुन त सम्मत उपभोक्ता समितिलाई पनि विघटन खारिजीको अवस्था ल्याएको छ। त्यस कारणले हामी पैरवी गर्ने संस्थाहरू, महासङ्घको तर्फबाट पैरवी गर्ने संस्थाहरू पनि निरे भएर बस्नु परेको छ। तपाईँको हेर्नुहुन्छ भने उपभोक्ता महासङ्घ, वन महासङ्घको हेर्नुहोस्, यातायात महासङ्घ हेर्नुहोस्, पारिवारिक निजी वन महासङ्घ हेर्नुहोस्, सामुदायिक वन महासङ्घ हेर्नुहोस्, उनको हेर्नुहोस् त राज्यले उनीहरूलाई, जबकि सबै नागरिकले प्रयोग गर्दैन, तर त्यो संस्थाहरूलाई राज्यले कुन ठाउँमा राख्छ भन्नुहुन्छ भने पोलिसी मेकरदेखि ऐन कानुन बनाउने बेला छलफलको उसमा राख्छ। हाम्रो हेर्नुभयो भने जो हामीले भने 80 लाखदेखि 1 करोड जनसङ्ख्यालाई लाभान्वित गरेका संस्थाको प्रतिनिधित्व गरेका छौँ, स्मल टाउन प्रोजेक्ट हो।
र त साना सहरी खानेपानी महासङ्घ आफैमा अलि ठुला प्रकृतिका खानेपानी उपभोक्ता समितिहरूको लिड गर्नुहुन्छ, त्यो हिसाबले साना किसिमका ससाना खानेपानी उपभोक्ता समितिहरूको भन्दा पक्कै पनि यो ठुला प्रकृतिका खानेपानी उपभोक्ता समितिहरूको समस्या पनि अलिकति फरक नै हुने भयो। त्यसमा एकै डालोमा राखेर हेर्न पनि मिलेन। यसलाई अलिकति फरक तरिकाले हेर्ने हो भने साना प्रकृतिका खानेपानी उपभोक्ता समितिहरूलाई चाहिँ अहिलेको यो बजेटले कस्तो असर पार्छ?
स्मल टाउन प्रोजेक्ट साना सहरीभित्र लागू भएका खानेपानी उपभोक्ता समितिहरूको आफैमा मोडल के छ भन्नुहुन्छ भने 30-70 अवधारणाभित्र 30% आम नागरिकले पैसा उठाइरहेका छन्, 70% नेपाल सरकारले दिएको छ, हैन। ग्रामीण खानेपानी त्यसको के अपनत्व के छ भन्नुहुन्छ, जनताले उठाएका छन्, त्यो समिति आफैमा एक्टिभ छ, क्रियाशील छ, त्यहाँको पानी वाटर क्वालिटीका कुरा छन्, व्यवस्थापनको पाटो छन्, ऋण तिर्नुपर्ने छ, उसको मोडलको फरक अर्कै छ। ग्रामीण खानेपानीको के छ हेर्नुभयो भने तपाईँले 200-400 का धारा छन्, तिनी बसेका छन्, तिनी बिचराहरूले न पहुँच पुग्छ न तपाईँको उनलाई त के छ भन्नु भने 50,000 रुपियाँ हालिदियो भने पनि ठुलो बजेट आयो नगरपालिकाले भन्ने खालको अनुभूति हुन्छ। यहाँ चाहिँ कि 50 करोडको बजेट सानो भयो भन्ने अवस्थाको सिर्जना छ। त्यस कारणले यो खानेपानी मोडल र त्यो खानेपानी मोडल एकदम भिन्नता छन्, एकदम भिन्नता छन्। त्यो ग्रामीण खानेपानीहरू पूर्ण रूपमा तपाईँको अनुदान पनि छैन, 80% तपाईँको के भन्छ भन्नुहुन्छ नेपाल सरकारको हुन्छ, 20% सर्वदान भन्छ, त्यो काम हुँदा सर्वदान पनि हुँदैन, 20%मा त्यो 80% ठेकेदारले काम गर्ने हो, मिल्यो मतमा हुन्छ। हाम्रा प्रोजेक्ट नेसनल स्तरका प्रोजेक्ट हुन्छन् र त्यो तपाईँको प्रोजेक्टैको त्यो गर्ने बेला पनि टेन्डर प्रक्रिया गर्ने बेला पनि केन्द्रबाट गर्छ र त्यसको एउटा मोडालिटी फरक छ। र असरका कुरा गर्नुभयो, असरका कुरा गर्दा मैले भने नि ग्रामीण खानेपानीको सन्दर्भमा 500 धारा बराबरका उपभोक्ता समिति स्थानीय तहले हेर्ने भनेको छ कानुन संहिता। त्यो नगरपालिकाका मातहतमा हुने, उसले बजेट विनियोजन गर्ने, सबै सञ्चालन व्यवस्थापनको जिम्मा उसले लग्ने भनेको छ। 500देखि 1000का प्रदेशले लगानी गर्ने भनेको छ, 1000भन्दा माथिको केन्द्र सरकारले गर्ने भनेको छ। केन्द्र सरकारले विनियोजन गरेको बजेट आजका दिनमा हेर्नुहुन्छ भने स्थानीय तहमा 1 रुपियाँ पनि जाँदैन। खानेपानीको सन्दर्भको हेर्नुहुन्छ भने 1 रुपियाँ पनि जाँदैन। किन जाँदैन भन्नु चाहिँ स्थानीय तहले पनि त्यो खानेपानीलाई प्रायोरिटी दिएर हामीलाई यति बजेट खानेपानीको लागि यति बजेट चाहियो भनेर माग्न कहिले आउँदैन। बाटाका आउँछ, विवाद सबै चिजको माग्छ स्थानीय तहले, तर खानेपानीको सन्दर्भमा 1 रुपियाँ पनि माग्दैन। त्यही नै तपाईँको असर परिहाल्यो, यी भिन्नता भइहाल्यो। दोस्रो प्रदेशमा जाने जो बजेट हुन्छ, प्रदेशले सञ्चालन गर्ने बजेट अहिले पहुँचको भरमा भएको छ। कुनै खानेपानी संस्था हेर्नुहुन्छ भने 4वटा प्रोजेक्ट सञ्चालन भएर गरेका छन्, त्यहाँ नगरपालिकाले पनि हाल्छ, प्रदेशले पनि हाल्छ, केन्द्रले पनि हालेको छ, कुनै ठाउँ त 1 रुपियाँ पनि पर्दैन। त्यसो भए यो धेरै मोडालिटीको हिसाबले धेरै भिन्नता छ, धेरै फरक छ। अझ कता कता सुनिन्छ अब त स्थानीय तहले सबै सञ्चालन गर्ने र मोडालिटी त बनेको छ, कानुन त बनेको छ। अहिलेको सरकारले पनि के उ गरिरहेको छ भन्नुहुन्छ भने अब यसलाई एउटा मोडल बनाएर काठमाडौँको समग्र खानेपानीको एउटा प्राधिकरण बनाउने, र उपभोक्ता समितिले चलाएकोलाई स्थानीय तहमा दिने भन्ने खालको मोडल छ। त्यो स्थानीय तहमा जब दिन्छ त्यस दिनबाट सरकारको उधोगति खानेपानी सन्दर्भको उधोगति लाग्छ, खुवाउनै सक्दैन। त्यो हामीले ठोकुवा गर्छौँ, खुवाउनै सक्दैन। किन खुवाउन सक्दैन भन्नुहुन्छ भने एउटा उपभोक्ता समिति बिहानदेखि रातिसम्म तपाईँको बिहान 4 बजीदेखि राति 10 बजीसम्म उसले त्यही कामको मुभमेन्ट गर्छ, त्यही कामको जिम्मेवारी हुन्छ। रात दिन तपाईँको हेलो गरेपछि राति 10 बजे पनि फोन उठाउने उसको दायित्व हुन्छ र उसले उठाउँछ र त्यो संस्था व्यवस्थापन गर्न सकेको छ। अब मेयर साहबलाई दिएपछि जो मेयर साहबलाई रिबन काट्न र तपाईँको भाषण गर्न ठिक्क छ, उहाँ बोर्डको अध्यक्ष बनेर तपाईँको संस्था चलाउन सक्नुहुन्छ? चलाउन सक्नुहुन्न। त्यस कारणले यो कुराको पनि हाम्रो डिबेट छ। त्यसो भए अहिले हामीले भनेको के हो भने नेपाल सरकारको पोलिसी ऐन कानुन एक चरणको बसाइ गर्नुपर्छ, तपाईँहरूसँग हामी बस्नुपर्छ। मैले हिजो मात्रै पनि सागर ढकालजी केही सांसदहरूसँग बसेको छ, विपिन आचार्यहरूसँग बसेर मैले छलफल गरेको छु। त्यसो कारणले यो समग्रमा के हो भन्नुहुन्छ भने अहिले उहाँहरू पढे लेखेको हुनुहुन्छ, गुगलको हुनुहुन्छ, भूगोलको हुनुहुन्न, भूगोलको हामी छौँ। त्यसमा दुवै पक्ष जोडिएर हामीले काम गर्नुपर्छ भन्ने कुरामा म अलि बेसी लागेको छु। र अहिलेको परिणाम जो अहिले कर छुटको परिणाम पनि त्यही भयो। यद्यपि जो सुकैले तपाईँको नारा लगाउनु बाजेर जसले मैले गरेँ भनौँ त्यो गौण कुरा छ, तर भएको प्रक्रिया के हो भन्नुहुन्छ भने त्यहाँभित्र अर्थ मन्त्रालयभित्रको अर्थ टिममा बसेको सुशान्त वैदिक अर्थविज्ञ भएको हुनाले अर्थ मन्त्रालयमा हामीले उहाँसँग छलफल संवाद गरेर उहाँलाई सम्पूर्ण रूपमा यो खानेपानीको विषयमा बुझाइसकेपछि मात्रै त्यो काम भएको हो। यद्यपि त्यो कसैले गरेको होइन, हामीले पहल गऱ्यौँ, त्यसको भूमिका निर्वाह गर्ने, समग्र भूमिका निर्वाह गर्ने भनेको सुशान्त वैद्यको अझै पनि तपाईँले सोधेर अझै पनि त्यो तपाईँको मन्त्रालयमा जानुभयो भने अर्थ मन्त्रालयमा जानुभयो, यसको पैरवी र पहल कहाँबाट भयो भन्नुहुन्छ, त्यहाँबाट भएको छ। त्यसो भए हुनाले हामीले यसरी बुझाउन जरुरी छ। आज एउटा कुरामा बुझायौँ, अब मैले फेरि के छ अर्को संवाद के गर्दैछु भन्नुहुन्छ भने विद्युत महसुल तपाईँहरूसँग सिँचाइले यो प्रायोरिटीमा यति दिनुभएको छ, अब खानेपानीलाई किन तपाईँले यो गर्नुभयो भनेर फेरि हामीले पैरवीमा हिजो मात्रै पनि छलफल गरेको छु। त्यसो हुनाले हामी निरन्तर लागेको छौँ। म जब जेलबाट आएँ खानेपानीका विषयमा सन्दर्भमा लागेको छु। आज मैले एउटा डकुमेन्ट बोकेको छु, त्यो डकुमेन्ट भनेको तपाईँको सङ्कल्प प्रस्ताव राज्यको मतलु निकायले पास गरेको छ सङ्कल्प प्रस्ताव, त्यो नै तपाईँले कार्यान्वयन गर्नुहोस्, होइन भने हामी कानुनी बाटो पनि अगाडि बढ्न सक्छौँ, तर त्यो हाम्रो बाटो कानुनी बाटो त्यो हाम्रो होइन। तर तपाईँले गर्नुपर्छ, यसलाई सरकारले गरेको निर्णयलाई तपाईँले कार्यान्वयन गर्नुपर्छ भनेर बारम्बार संवाद गरेर एउटा भएको छ। यसप्रति हामी फेरि पनि के भन्छौँ भने देशैभरिको अहिले उपभोक्ता समितिहरू अन्यल थिए, आफूले गरेको बजेट कसैको 20 लाख, कसैको 25 लाख, कसैको 30 लाख, कसैको 10 लाख यसरी करमा जानुपर्ने अवस्था थियो, त्यो गइराखेको थियो। उहाँहरूले त्यो पैसा मर्मस मार्के कहीँ कस बेला भइपरि आउने हो, कस बेला तपाईँको यो संस्थालाई आपतकाली आउने हो, त्यो संस्थालाई बचाउनको लागि राखेको पैसाबाट कर तिर्ने भनेर चिल्ल बिल्ल अवस्थामा थियो, त्यो चिल्ल बिल्लबाट बचेको छ र हामीले त्यही चिजलाई सकारात्मक सोचेको। अरू काम जो छन्, अरू जो अगाडि आउने कामहरू छन्, तिनी कामहरूलाई हामीले निरन्तर उहाँसँग बसेर छलफल गरेर गराउन सकिन्छ भन्ने म छौँ।
अध्यक्षज्यू, हामीले यतिन्जेलसम्म केही नीतिगत कुराहरू गऱ्यौँ। नीतिगत कुराले खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूलाई कस्तो असर पार्छ, कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। अब केही बजेट, ठ्याक्कै बजेटको अङ्कमा जाउँ। अङ्क गणितीय हिसाबमा हेर्ने हो भने चालु आर्थिक वर्षको भन्दा 3 अर्ब केही करोड बढी बजेट छ खानेपानी तथा सरसफाइ क्षेत्रको लागि। यो बजेट वृद्धिलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यसको कार्यान्वयनका लागि कस्तो चुनौतीहरू देख्नुहुन्छ?
मैले तपाईँलाई अहिले पनि भने त्यो बजेटको कति पर्सेन्ट क्युकेलाई दिन्छ सरकारले? अब आउँदा नि त छुट्याउला नि त, क्युकेलाई कति दिन्छ र संस्थानलाई कति दिन्छ, जो कि 20%देखि 22% नागरिकलाई पानी खुवाएको हिसाबले पर्सेन्ट त्यति कति छुट्टिन्छ र उपभोक्ता 80% जनतालाई पानी खाएको उपभोक्ता समितिहरूलाई कति बजेट छुट्टिन्छ, तीबाट नै तपाईँको बजेटको क्यालकुलेसन हुन्छ। त्यसको कार्यान्वयनको बाटो, त्यसको इफेक्टको बाटो, तर आम नागरिकले पानी कसरी खान सक्छन् त्यो बजेटले त्यहाँनिर सुनिश्चित गर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने राज्य मैले गम्भीरै छैन, खानेपानीको सन्दर्भमा गम्भीर छैन। अहिले हेऱ्यो भने यहाँबाट भने नि 15 मिनटमा सिंहदरबारको गेटमा गएर तपाईँहरूमा बस्यौँ भने बिहानबाट साँझ हेऱ्यो भने लाखौँको पानी जार र बोतलभित्र पस्छ। त्यसपछि राज्यले पानी व्यवस्थापन गरेको छु भनेर खुसी लाउन पर्छ, फुर्ती लाउनु केही पनि छैन। उसले वितरण गरेको काठमाडौँ क्युकेलमा वितरण गरेको पानीको अवस्था सिंहदरबारभित्रका मान्छेहरूले जसले वितरण गरेको त्यो मान्छेहरूले पानी खाएका छैनन् र त्यो पानी स्वच्छ छैन। अहिले हेऱ्यौँ भने काठमाडौँको सहरभित्र 2000का कोठा लगेर बस्ने नागरिकले बिना जारको घर छैन, कोठा छैन भने यहाँको पानी स्वच्छ छ। यो स्वच्छ सफा पानी त कसले खान्छ? आम उपभोक्ता समितिले सञ्चालन गरेको, त्यो पनि स्मल टाउन प्रोजेक्टले सञ्चालन गरेको खानेपानीको डाटा लगेर नेपालमा राज्यले के गर्छ, हामीले यति पर्सेन्ट पानी खुवायौँ भनेर बिक्री भएको छ। त्यस कारणले त्यो राज्य अहिले पनि के छैन भन्नुहुन्छ भने उपभोक्ताप्रति आएको बजेटलाई त्यहाँसम्म पुर्याउनुपर्छ, त्यो व्यवस्थित गरेर त्यहाँका खानेपानी आम नागरिकले खाने पाउनुपर्छ भन्नेको विश्वास हामीले छैन। हामी छँदैछ।
तर गणितीय हिसाबमा हेर्दाखेरि त जति बजेटको सीमा बढ्यो खानेपानी र सरसफाइ क्षेत्रको लागि उपभोक्ता समितिसम्म जाने बजेटको आयतन पनि त वृद्धि होला। जस्तै तराई मधेसमा वर्षौँदेखि रुग्ण रहेका 280वटा ओभरहेड ट्याङ्कहरू सम्पन्न गर्नका लागि सरकारले बजेट विनियोजन गरेको छ। यो त उपभोक्ता समितिसम्म पुग्ला नि त अध्यक्षज्यू।
मैले भने नि एउटा योभन्दा अघिल्लो सालमा झाडा पखाला लाग्यो, हाई हाई भयो मधेसमा, त्यसपछि आँखा लाग्यो सरकारको।
अब यसको बजेटको कार्यान्वयनको पाटो
यही होइन तपाईँ हामीले गरेको मधेस केन्द्रित मात्रै होइन नि, मधेस बनाउनुपर्छ, आम नागरिकले पानी खान्छ, देशभरिको कुरा होइन। त्यहाँका मात्रै त्यो त 200 कतिवटा संस्था मात्रै अल्पत्र परेका छन् भन्ने देशमा परेका छैन। म दाङमा देखाइन्छु, पूर्व झापामा देखाइन्छु, 10 वर्ष भयो आयोजना सञ्चालन भएको, आजसम्म पनि तपाईँको त्यो ओभरटेक पानी सञ्चालन भएको छैन।
त्यही 280 भित्र पर्यो होला नि त ती रुग्ण खालका।
होइन, त्यो होइन सर, त्यो डाटा होइन।
हजुर, र ती बाहेक त्यो मधेसको 280वटालाई पर राखेर हेर्दाखेरि त्यो अन्यत्र ठाउँमा पनि त होला, अन्यत्र ठाउँका खानेपानी आयोजनाहरू पनि त समेटिएको होला नि अध्यक्षज्यू।
मैले भने नि समेटेको छ। योभन्दा 10 वर्ष पहिले 5 करोडको योजना हाल्दा, मैले तपाईँलाई भने 5 करोड योजना हाल्दा त्यो ठुलो योजना, सबैभन्दा ठुलो लाग्थ्यो यस्तै खानेपानीमा सबैभन्दा ठुलो, आज 2 अर्बको एउटा प्रोजेक्ट चल्दैछ। 2 अर्बको एउटा प्रोजेक्ट चल्दैछ। कति अर्ब छुट्याएको छ त्यहाँ भन्दा एउटा प्रोजेक्टलाई 2 अर्ब लगानी लाग्यो भने त्यो देशभरिका खानेपानीलाई कति पुग्छ? पहिलेको भन्दा तपाईँले भनेको चाहिँ सकारात्मक पनि हेर्नुपर्छ। पहिलेको भन्दा अलिक केही वृद्धि गर्यो होइन, राम्रो पक्ष हो, तर त्यो पूर्णता छैन। खानेपानी सेक्टरको लागि त्यो बजेट पूर्णता छैन। किन पूर्णता छैन भन्नुहुन्छ भने आजको आवश्यकता सबै नागरिकले स्वच्छ सफा पानी एक घर एक धाराको अवधारणा ल्याउने हो भने प्रायोरिटीको रूपमा सबैभन्दा तपाईँ के हो त बजेट विनियोजन गर्दा खानेपानीलाई सबैभन्दा पहिलो प्रायोरिटीमा राख्नुपर्छ। किन त भन्दा तपाईँ हामी जन्मिने बेला, आमाको पेटबाट धरती देख्ने बेला, जमिनमा आउने बेला सबैभन्दा पहिले चाहिन्छ त पानी चाहिन्छ। यो त सत्य हो। मर्दाखेरि हस्पिटलबाट पनि रिटायर गरेर घर पठाइदियो भने हामीले मुखमा पानी हालेर पठाउँछौँ। यो कति महत्त्वपूर्ण चिज छ हेर्नुहोस् त। तपाईँ हामी खाना नखाएर 2 दिन बस्न सक्छौँ, अहिले बोल्दा बोल्दा हामीलाई पानी भएन, हामी बोल्न सक्दैनौँ। हाम्रो शरीरमा 70% पानीको मात्राले घेरेको छ, 80% पानीका कारणले रोग लाग्छ। यसलाई प्रायोरिटी कहाँ राख्नुपर्छ? आज 3 करोड 3 अर्ब माथि गराइदियो भन्ने बेला हामी खुसी हुने, मक्ख हुने, हामीले पानी खुवाउँछौँ भन्ने खालको हाम्रो पैरवी गर्ने अवस्थाको म महासङ्घको अध्यक्ष होइन। मैले भने नि बजेट विनियोजन गर्दा एक वर्षको बजेट खानेपानीलाई मात्रै गरौँ, तपाईँको स्वास्थ्यमा जति खर्च हुन्छ नि त्यो सबै खर्च तपाईँको कटौती हुन्छ। त्यो आम नागरिक 80% नागरिकहरू रोगले वञ्चित भएको, रोग लाग्नेबाट खानेपानीबाट रोग लाग्छ। त्यो 80% पानीका कारणले स्वच्छ शरीर भयो भने त्यो स्वास्थ्यमा हुने खर्च पैसा बच्दैन। हामीले यति क्यालकुलेसन गरौँ। त्यस कारणले स्वास्थ्यभन्दा पहिले हामीले कहाँ बिरामी हुन्छ भने त्यो जड खोज्नु पऱ्यो कि जड कहाँ खोजौँ भन्दा त हामीले कहाँबाट मान्छे बिरामी भएको छ, यति मान्छे बिरामी हुँदा कहाँबाट सुरुवात हुन्छ रोग भन्ने कुराको निराकरण नगरेर माथिबाट हामीले के गरेका छौँ भने यहाँबाट रोग लाग्छ, रोग लाग्यो यति पैसा खर्च हुने, यति फेरि यति फेरि, के को फेरि?
यही बजेटमा पनि त अबको 5 वर्षभित्र 100% नागरिकलाई सुरक्षित खानेपानी उपलब्ध गराउने भनेर उल्लेख गरेको छ। सम्भवतः यहाँले भने जस्तै खानेपानीमा लगानी गर्दाखेरि मान्छेको स्वास्थ्य पनि अभिवृद्धि हुने, जनस्वास्थ्यमा यसले प्रत्यक्ष प्रभाव पार्ने देखिएर होला। कस्तो चुनौती देख्नुहुन्छ यसमा? के सम्भव होला?
त्यही त मैले भने नि, पहिलो कुरा हामी भाषणमा सीमित हुने नेपाली हौँ, बोल्नमा हामीलाई बस्दै टाढा छौँ। हेर्नुहोस्, सकारात्मक हुँदै नकारात्मक सुरु गर्छौँ। त्यस कारणले उहाँहरूले यही तोकेको यति सालभित्र यति वर्षभित्र एक घर एक धारा बनाउँछु भनेर कतिपल्ट थप्यो टाइम, अब यो पनि हुन सक्दैन, हुनै सक्दैन। अहिले पनि मैले भने नि एउटा हुन सक्दै सक्दैन।
हुँदैन? किन? कसरी?
उहाँहरूले गरेको टार्गेटमा पैसा बजेट विनियोग कति छ? बजेटको आधारले बन्ने हो नि त, मुखले बन्ने होइन त सर। बजेट
बजेटले मात्र हुने कुरा हो र बजेट खर्च गर्नका लागि त्यसमा त्यो क्षमता पनि हुनु पर्ला। पैसा मात्र सबै थुपारेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्षमता भएन भनेदेखि त यसले पनि त परिणाम नदिँदो रहेछ।
त्यो त के को लागि विभाग, के को लागि युनिट, उपभोक्ता समिति रात दिन खटेर काम गर्न तयार छन् नि त। बजेट गयो भने टेक्निकल पाटो कहाँ कमजोर हुन्छ?
प्राविधिक पाटो कहाँ पुगेन, कहाँको डिजाइन इस्टिमेट फेल भयो, त्यो त उपभोक्ता समितिको दायित्व छैन नि त, त्यो दायित्व त राज्यको छ। त्यो राज्यको दायित्वले आफैले आफैले गरेको कामको हेर्नुहुन्छ भने नेपालको कस्तो दुर्भाग्य छ। आफ्नो टेक्नोलोजी पाटो हामीसँग प्राविधिक पाटो पूर्ण छ भन्छ, यता त्यही मान्छे तपाईँको रिटायर भएको क्याबिन नभएको मान्छेलाई कन्सल्टेन्टको रूपमा त्यसलाई जिम्मा दिन्छ। त्यो कन्सल्टेन्टको काम कसले गर्छ भन्दा त्यहाँबाट रिटायर भएको, त्यो रिटायर भएको पछि प्रमुख हुन्छ, त्यसपछि जुनियर मान्छेलाई लगेर त्यहाँ उसमा राखेर डिजाइन इस्टिमेट गर्छ। डिजाइन इस्टिमेट गर्ने बेला टङ्की बन्छ, भर्याङ बन्दैन। नेपालको सन्दर्भ कपी गरेर ल्याइदिन्छ। त्यसपछि यो नेपालको सन्दर्भमा हामीले सोचे जस्तो पानीको सबैको जिम्मेवारी छ। तपाईँले भने जस्तै उपभोक्ता पैसा मात्रै भएर त भएन, टेक्नोलोजी पाटो हुनु पऱ्यो, आम उपभोक्ताले त्यो सहयोग गर्ने पाटो पनि हुनु, खन्ने पुर्ने काम हुन्छन्, त्यहाँ धेरै कुराहरू अप्ठ्यारो हुन्छन्, त्यो पनि सहजीकरण गर्नु, राज्यले पैसा पनि विनियोजन गर्नु पऱ्यो। त्यस कारणले यो सम्भव किन हुँदैन भन्नुहुन्छ भने प्रायोरिटीमै परेको छैन, प्रायोरिटीमा नपर्दा सम्भव त यो हुन सक्दैन भन्ने कुराको मेरो एनालाइसिस हो।
नेपाल बहुसूचक सर्वेक्षण 2025ले अहिले पनि 47% नागरिकहरू सुरक्षित पानी पिइरहेका छन्। अबको 3 वर्षभित्र 65% पुर्याउने र अबको 5 वर्षभित्र 100% घरमा सुरक्षित खानेपानी उपलब्ध गराउने सरकारको लक्ष्य छ। त्यसो भए यो लक्ष्य पुरा हुँदैन।
मैले तपाईँलाई भनिदिउँ, म 16 वर्ष
केही सम्भावना पनि छन् कि?
मैले भने नि, म 16 वर्ष तुलसीपुर खानेपानीको आज 12,000 धाराको अध्यक्ष मैले त्यहाँ छोडेर महासङ्घमा आएको छु। तुलसीपुर खानेपानीकोमा 16 वर्ष काम गरेर आएको छु। म तल बेसबाट धारा कसरी खोल्नुपर्छ, धारा कसरी तपाईँको गार्नुपर्छ, उपभोक्तालाई पानी कसरी पुर्याउनुपर्छ भन्न यहाँसम्म आएको छु म। मैले भूगोल पनि, मैले भने भूगोल पनि हेरेको छु, म त्यहाँ माथिसम्म आउँछु। त्यस कारणले कुन खानेपानीले 24 घन्टे वितरण गरेको पानी स्वच्छ छ भनेर मलाई डाटा एउटा मात्रै संस्थाको ल्याइदिनुहोस्, त्यसको जिम्मेवारी म दिन्छु, म अध्यक्ष भएको नाताले।
भनेपछि अहिले 47% भनेको के यो चाहिँ फर्जी डाटा हो? 47% भनेर आएको छ
नेपालको जनसङ्ख्या आज म आफ्नो होस सम्हालेदेखिबाट 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्या, नेपाली 3 करोड जनसङ्ख्या, भाषण गर्ने बेला 3 करोड जनसङ्ख्या कति छ, नेपाली महिला कति छन्, महिला विदेश कति गएका छन्, यहाँ कति छन्, खै नेपालको डाटा हेर्नुहोस् त। अरूको कुरा छोडौँ सर, हामी जन्मेको नेपालीहरूले नेपालमै जन्मेको जनसङ्ख्या, हाम्रो राज्यलाई हाम्रो जनसङ्ख्या कति छ, कति नेपाली हाम्रो यहाँ छन्, कति नेपाली बाहिर छन्, कति नेपाली इलिगल गएका छन्, कति पुरुष बाहिर छन्, कति महिला बाहिर छन्, छ डाटा
होला नि त। त्यो त तपाईँ हामी त खानेपानीको कुरा गरिरहेका छौँ।
कहाँ छ? इलिगल होइन, मैले भन्न
खानेपानी क्षेत्रमा चाहिँ
खोजेको कुरा के हो भन्नुहुन्छ भने त्यो बेसबाट आएको हाम्रो देश हो, त्यो बेसबाट आएको देशले हाम्रो डाटा कहाँ छ भन्नुहुन्छ भने आज पनि डाटा खोज्यौँ भने एनजिओमा पुग्छौँ, आइएनजिओमा पुग्छौँ, हाम्रो डाटा कहाँ छ भनेर। नेपालमा कतिवटा उपभोक्ता समिति छन् भनेर आज हाम्रो राजेन्द्र सर हुनुहुन्छ, 45,000 उपभोक्ता समिति छन् भन्दै उहाँले फुर्ती मार्दै हिँड्नु भएको छ। कहाँ छन् 45,000? हाम्रो नेपाल सरकारले 45,000को अध्यक्ष हुनुहुन्छ उहाँ भनेर भाषण गरिदिनुहुन्छ। म ठोकुवा गर्छु, 45,000 उपभोक्ता भएका दिनै म यो सबै चिज पद छोडेर भागिदिन्छु। म के को डाटा? हामी जस्ता मान्छेले रङ बोल्छौँ, प्रतिनिधित्व गरे उपभोक्ता समितिको प्रतिनिधित्व गरे मान्छे रङ बोल्छ भने चाहिँ अरूको कुरा गर्नुहुन्छ सर? कहाँ छन् ल मलाई पैसा? दाङमा 271वटा खानेपानी उपभोक्ता समिति छन्।
एकुरेट डाटा दिनका लागि त यहाँहरू जस्तो एडभोकेसी गर्ने संस्थाका लागि त मेरो उपभोक्ता समितिहरू यति छन् भन्ने डाटा त यकिन हुनु पर्यो।
गर्नुपर्छ हाम्रो एकदम एकदम। मैले भने नि स्मल टाउन प्रोजेक्टको मैले भने 126वटा आज पनि छन् स्मल टाउन प्रोजेक्ट
तपाईँ 126वटा उपभोक्ता समितिको अध्यक्ष, महासङ्घको अध्यक्ष,
अध्यक्ष होइन। अब हामीले के गर्दैछौँ यो अहिले हामीले विधान संशोधन गरेर अब देशभरिको बनाउनुपर्छ, राज्यले बनाएको पोलिसीमा हामी पनि जानुपर्छ। 2000भन्दा धारा 1000 धाराभन्दा माथिको तपाईँको केन्द्रीय खानेपानी केन्द्रले हेर्ने भनेको छ, त्यो केन्द्रीयले हेर्ने खानेपानी हाम्रो सदस्य बनाउनुपर्छ भन्नेमा हामीले ऊ पनि अलिक फराकिलो बनाउन सकेका छ। अब के हो भन्नुहुन्छ भने यो स्मल टाउन प्रोजेक्टको मात्रै पैरवी गर्ने होइन, आम नागरिक, आम उपभोक्ता समिति, सबै उपभोक्ता समितिको पनि पैरवी गर्नुपर्छ भनेर हामीले अलिकति त्यो विधानलाई पनि अस्तिको साधारण सभा विधानलाई पनि परिमार्जन गर्ने भनेर निर्णय।
के साना उपभोक्ता समितिमा पनि जाने?
साना भन्नाले हामीले 1000भन्दा धारा माथि भएका उपभोक्ता समितिहरूलाई पनि अब के हो भन्नुहुन्छ भने तिनको पैरवी गर्ने, तिनीहरूलाई अब तपाईँको प्रदेशमा राखेर स्थानीयमा राखेर त्यो बन्दैन, अब केन्द्रमा हामीले पैरवी गर्ने, त्यो संस्थालाई ठुलो बनाउने, मर्ज गरिदिने। अब के हुन्छ भने 200 धारा 300 धारा भएका समितिहरूलाई अब चल्दैन त्यसरी, अब कमसे 10,000 15,000 20,000 धारा भएको समिति हुनु पऱ्यो, आर्थिक रूपले बलियो हुन्छ, त्यसपछि नै त्यो संस्थाको विकास हुन्छ भनेर हामीले मर्जको अवधारणा पनि अनुरोध गर्ने भनेर गरिरहेका छौँ। त्यस कारणले अब के हो भन्नुहुन्छ भने डाटा बेसमा जो तपाईँले भन्नुभयो नि, डाटा बेसको कुरा अब त्यतिसम्म पानी खुवाउन सकेला कि सकेन, हामी आशावादी छौँ, आशावादी त हुने हो, आशावादी छौँ, तर हाम्रो पूर्ण सहयोग हुन्छ राज्यलाई, पूर्ण सहयोग हामीलाई जिम्मेवारी लगाइदियो, तिमीहरूको काम यो हो भनेर उपभोक्ता महासङ्घ, राष्ट्रिय सांसारिक खानेपानी महासङ्घलाई तपाईँहरूको जिम्मेवारी राज्यले यो भनोस्, रात दिन खटेर हामी सहयोग गर्न तयार छौँ। तर किन भन्नुहुन्छ भने प्रदीपजीले भने जस्तै मन्त्री भएको मान्छेले प्रत्येक जिल्ला घुमेर भाषण गरेर 1% पनि लागू नभएपछि हामीले के सम्झिने? त्यस कारणले अहिले पनि के हो भने चाहिँ हाम्रो अनुरोध के हो भने राज्यलाई खानेपानीप्रति गम्भीर होस्, प्रायोरिटीको रूपमा पहिलो प्रायोरिटीमा राखोस् र हामीले गर्ने हाम्रो महासङ्घको तर्फबाट आम उपभोक्तालाई व्यवस्थित पारदर्शी राज्यले गर्नुपर्ने काम हामीले व्यवस्थापन गरेका छौँ, यो गर्ने हामीले प्रतिबद्धता जनाउँछौँ। तर त्यतिले मात्रै पुग्दैन, फेरि पनि त्यतिले मात्रै पुग्दैन, हामीले मात्रै प्रतिबद्धता, राज्यले एउटा खालको मुभमेन्ट गर्ने, हामीले एउटा खालको मुभमेन्ट, त्यसले पुग्दैन। त्यस कारणले अब के हो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा उपभोक्ता समिति र महासङ्घलाई चलायमान र बलियो र व्यवस्थित र पारदर्शी पनि बनाउनुपर्छ। हाम्रा उपभोक्ता समिति पनि कतिपय उपभोक्ता समितिहरू पनि कैयौँ वर्षसम्म साधारण सभा नगरेर बसेका छन्। त्यो मान्दैन, कानुन त सम्म त्यो वैध अवैधानिक हुन्छ। त्यस्ता समितिहरूलाई स्थानीय तहले संस्था, त्यो संस्था खारिज होइन, समिति विघटन गरेर अर्को समिति बनाउने दायित्व स्थानीय तहको हुनुपर्छ। आफ्नो भयो भने जे गर्दा पनि ठिक हुने, मन परेन भने खारिज गरिदिने भन्ने खालको यो विधिले टेकेको छ नगरपालिकाका मेयर साहबहरूलाई, राजाहरूलाई। म त मेयर साहब पनि भन्दैन, उहाँ त राजा हो, उहाँलाई कसैले चलाउन सक्दैन। एउटा तपाईँको 2500 वडामा 2500 वडा अध्यक्षबाट जनसङ्ख्या भएको वडा अध्यक्ष निर्वाचित भएर 800 मत ल्याएर निर्वाचित हुनुहुन्छ। इटरीको खानेपानी हाम्रो सदस्य हो, इटरीको खानेपानी 26,000 धारा भएको, 26 पञ्च कति हुन्छ एउटा घरमा 5 जनाको लगाउनुहोस्, 26 पञ्च कति हुन्छ, 25 पञ्च कति हुन्छ। त्यस कारण त्यसको डिभाइड गरेर त्यहाँबाट निर्वाचित भएको अध्यक्षको हेर्नुहोस्, त्यो एउटा सामान्य सदस्यले हल्लाउँछ, त्यो जनप्रतिनिधि होइन। 26,000 घरले मात्रै चुनेको अध्यक्षको हैसियत र त्यसको हैसियत कहाँ पुग्छ? त्यस कारणले उपभोक्ता समितिले गरेको मेहनत, दुःख त्यो राज्यले देख्न सकेन, यही नै सबैभन्दा दुर्भाग्य छ। त्यस कारणले हामीले के हो भने राज्यलाई भन्न खोजेको कुरो के हो भने यो उपभोक्ता समितिलाई परिचालन गर्नुहोस्, निःशुल्क काम गर्ने भोलेन्टाइमको रूपमा काम गरिरहेका छ यो जनशक्तिलाई, यसलाई राम्रोसँग पारदर्शी व्यवस्थित गर्नुहोस्, मोनिटर गर्नुहोस्, जिम्मेवारी दिनुहोस्। त्यसपछि नै यो
अध्यक्षज्यू, अब हामी यो कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीले आज आगामी आर्थिक वर्षको लागि सरकारले प्रस्तुत गरेको बजेटको सन्दर्भमा कुराकानी गऱ्यौँ, बजेटका सबल पक्षको कुराकानी गऱ्यौँ, बजेटमा भएका केही नीतिगत व्यवस्था जसले खानेपानी तथा उपभोक्ता समितिहरूलाई केही न केही भए पनि राहत पुर्याउँछ त्यो विषयमा पनि कुराकानी गऱ्यौँ। अब बजेटमाथि भएका केही त्यस्ता सुधार गर्नुपर्ने पाटो र बजेटले लिएको राम्रो नीतिको कार्यान्वयनका लागि यहाँको महासङ्घको अबको कदम के हुन्छ?
अब हामीले गर्ने के हो भन्नुहुन्छ भने एउटा त कर छुट गर्यो सरकारले, यसप्रति हामी धन्यवाद दिन सक्छौँ। अब अर्को कुरा के हो भने राज्यले खानेपानी जस्तो मौलिक अधिकारभित्र परेको विद्युत महसुलको सन्दर्भमा हामीले उहाँसँग पैरवी गर्छौँ र 50% सिँचाइ बराबर भए पनि आम नागरिकले राहत पाउँछ। त्यस कारणले त्यसको पनि हामी पैरवी गर्छौँ र राज्यले बनाउने पोलिसी अब योजनाको सन्दर्भमा, बजेट विनियोजनको सन्दर्भमा यो पोलिसी बनाउँदा हामी उहाँसँग निरन्तर बसेर अबको पोलिसी, अबको ऐन कानुनहरू जो बनाउनु भएको छ, आर्थिक ऐन कानुनहरू बन्दैछन्, त्यसमा भएको बजेटलाई तलसम्म जाँदा पारदर्शी व्यवस्थित गर्ने र राज्यलाई पनि त्यो यो ठाउँमा अब बजेट हाल्नुपर्छ, यो ठाउँमा हाल्न हुँदैन। तपाईँको बजेट विनियोजन गर्दा समग्र देशको नजरबाट हेरेर बजेट विनियोजन गर्नुहोस्। एउटा उपभोक्ता समिति विभागको मान्छेको नजरमा नजिक भएर नमस्ते गरेर फोटो खिचाएर बजेट हाल्ने कामको विकास नगर्नुहोस्। अब देशैभरिको डाटा लिनुहोस्, खानेपानी उपभोक्ता समितिहरू कुनलाई आवश्यकता छ, अबको आवश्यकता कुन खानेपानीलाई हामीले यति बजेट हालेपछि यसलाई त्यहाँको आम नागरिकले पानी खान पाउँछ भन्ने खालको अनुभूति हुने खालको नेपाल सरकारलाई हामीले सुझाव दिन्छौँ र त्यो सुझाव साथसाथै हामीले गर्ने पर्ने दायित्व पनि हामीले पुरा गर्छौँ। आम नागरिक कहाँ जान्छ? म देशैभरि घुमेको छु आजको सन्दर्भमा। मैले भने नि दाङलाई तपाईँको विकट त्यो सुकुम ठाउँ भन्ने गरिन्छ, दाङको राजपुर गाउँपालिका वार्ड नम्बर 7 मा आजसम्म एउटा धारो वितरण गरेको छैन, एउटा धारो वितरण गरेको छैन। मैले भने नि तपाईँले अघि भन्नु यतिसम्म सबै एक घर एक धारा पानी खुवाउँछ। वडा नम्बर 7 रामपुरको, अरे उहाँको राजपुर गाउँपालिकाको वडा नम्बर 7 मा एउटा पनि धारो पाइपलाइनबाट वितरण नभएर मान्छेले कुवा र तपाईँको उसबाट खोलाबाट पानी खाइरहेको अवस्था छ। दाङको सन्दर्भमा यस्ता त हुम्ला जुम्ला कालीकोट त कति छन् कति डोगाबाट पानी खाने। त्यस कारणले यो कार्यान्वयन गर्नलाई फेरि पनि के हो त भने जनता नै राज्यको अङ्ग हो, अङ्ग नै राज्यको तपाईँको जनताले बनाएको राज्य हो। त्यस कारण यो दुईवटा समन्वय गरेर देशभरिको बजेट जो अहिले गरेको छ यो सकारात्मक छ, हामीले सकारात्मक मान्नुपर्छ। अस्तिको भन्दा वृद्धि भयो, समय परिस्थितिले अस्ति नै तपाईँ हामी पढ्न जाँदा चप्पलै नलाएर जान्थ्यौँ, आज हाम्रा बच्चा बच्चीलाई तपाईँको टाई कोट लगाएर जेबमा पैसा हालेर पठाउँछ। समयले परिवर्तन गराएको, हामीसँग आर्थिक कति छ भनेर हामीले परिवर्तन भएको होइन, समयले परिवर्तन गराएको। अस्तिको बजेट र आजको बजेटमा अस्तिका अस्ति गर्ने हो भने त हामीसँग केही छैन, समयले परिवर्तन गराएको छ, समयले अलि बढाएको छ मात्रै। हाम्रो के हो भन्नुहुन्छ, समयलाई हेर्ने होइन, अब छलाङ मार्ने हो। खानेपानी सेक्टरमा राज्यले प्रायोरिटीको रूपमा पहिलो प्रायोरिटी राखोस्, यसलाई छलाङ मारोस्। एकै वर्षमा तपाईँ के हो त खानेपानी आम नागरिकले स्वच्छ सफा पानी खान पाउने खालको अवधारणा बनाओस्, मन्त्रालय ठुलो मन्त्रालय बनाइदियोस्। हाम्रो माग यो। हामी जाँदा गर्वका साथ खानेपानी मन्त्रालय भनेर हामी पस्न, अब त के खानेपानी मन्त्रालय, हामीले त कुराभरि खानेपानीका गर्छौँ, हाम्रो त मन्त्रालय नै छैन। अब के भन्ने हो, त्यो विभाग पनि विघटन हुने हो कि महाशाखा भनिदिने हो कि के भनिदिने हो, एउटा विभाग छ। मैले भन्न खोजेको कुरा भने खानेपानी मन्त्रालय अझै पनि के हो त भन्नुहुन्छ भने आम नागरिकले जीवनसँग जोडिएको खानेपानी जस्तो मौलिक चिजलाई प्रायोरिटी नदिँदा आज त्यो खानेपानी विभाग अरे मन्त्रालय नै एउटामा गाह्रियो, पूर्वाधार विकासमा गाह्रियो। पूर्वाधार विकास बाटो घाटो सबै चिज बनाएर झिलिमिली पार्नुहोस्, त्यहाँ पानी छैन भने त्यो बस्ती बस्दैन। तर पानी छ, सबै चिज सुविधा छ भने मान्छे पैदल हिँडेर पनि त्यहाँ बस्ती बसेको अहिले पनि थाहा छ। त्यस कारण बाटाले बस्ती बस्दैन। जीवन स्तर उठाउने कुरा सबैभन्दा पहिले त मानिस बस्ती नै बस्यो भने त्यो ठाउँमा बस्ने खालको वातावरण पानीले बनाउँछ, पानी नै भयो भने नै बस्ती बस्छ। त्यस कारणले त्यो बस्ती हामी यहाँबाट दार्जिलिङ किन जान्छ, त्यो पहाड होइन, त्यहाँ पानीको व्यवस्थापन, बाटाको व्यवस्थापन सबै चिज भएको छ। त्यहाँ यदि पानी नहुने हो भने त्यहाँ बाटा मात्रै हो भने कोही एकजना मान्छे बस्दैन। त्यस कारणले पहिलो प्रायोरिटी मानव जीवनसँग जोडिएको, विकाससँग जोडिएको बस्तीलाई पनि विस्थापित गर्ने हुने भएको पानी हो। त्यस कारणले पानीलाई प्रायोरिटी दिनुपर्छ। हाम्रो जलस्रोतको दोस्रो धनी देश हो। अब हाम्रा मुहानहरू सबै सुक्दै गएका छन्, हाहाकार हुँदैछ। काठमाडौँको सन्दर्भ हेर्नुहोस्। त्यस कारणले अब यसको विकल्प पैसा छुट्यायौँ भन्ने मात्रै कुरा छैन, अब स्रोत के हो भन्ने कुरा छ अब हाम्रो। त्यस कारणले हाम्रो स्रोतको यदि हाम्रो नेपाल जस्तो जलस्रोतको दोस्रो धनी देश भनिराखेको छ, कति नम्बरमा पर्छ त्यो पनि थाहा छैन। दोस्रो देश भन्ने बेला यहीँकै नागरिकले पानी खान नपाउनु, यहीँकै नागरिकले यहाँबाट बगेर पानी कति पानी लगेर तर अरू देशहरूले प्रयोग गर्छन्, हाम्रो 2 महिनामा तपाईँको पानीले क्षतिगति गर्छ, त्यसपछि सुक्खा बन्छ। त्यस कारण त्यो पानीलाई रिजर्भाइ गर्ने, टङ्की बनाउने, हाम्रा ताल तलैयाहरू बनाउने खालको अवधारणा बनाओस्, रिचार्ज होस्, जमिनभित्र रिचार्ज होस्। हामीसँग खरबौँ लिटर पानी एक दिनमा बगेर जान्छ, खरबौँ लिटर। त्यो पानी कलेक्सन गऱ्यौँ भने सिँचाइ, खानेपानी, ऊर्जा क्षेत्रमा कति राम्रो हुन्छ। त्यो ध्यान खानेपानीको सन्दर्भले धेरै कुरा म्यानेज गर्छ, स्वास्थ्यमा गर्छ, आर्थिकमा गर्छ। आज विद्युत निक्लिन्छ खाने पानीबाट हो, मैले भन्न खोजेको कुरा सिँचाइ हुन्छ पानीबाट हो, रुख बिरुवा हुन्छ पानीबाट हो, मान्छे हुन्छ पानीबाट हो, सबै चिज पानीबाट हुँदा यो पानी किन अपिलन परेको छ नेपालको सन्दर्भमा भन्नुहुन्छ भने राज्यलाई किन यो प्रायोरिटीमा परेन भन्नुहुन्छ भने 80% आम नागरिकले आफैले व्यवस्थापन र सञ्चालन गरेका हुनाले उसलाई त्यो अनुभूति नै छैन, पानीको अनुभूति नै छैन। नेपाल सरकारले आफैले जसरी चलाउँछ नि, हाहाकार हुन्छ, पानीको हाहाकार हुन्छ, जहाँ मुहान सुकेर बर्बाद हुन्छ, जहाँ आर्थिक रूपले जीर्ण अवस्था छ, पानी खाएन भनेर मान्छेले झाडा पखाला लाग्छ, त्यसपछि नै राज्यलाई पल्ल देहोस् त्यो सबै आज उपभोक्ता समितिले सम्हालिदिएका छन्। त्यस कारणले राज्यको नजर खानेपानीप्रति प्रायोरिटीमा नपर्नुको एउटा प्रक्रियागत रूपमा दोषै भनौँ, प्रक्रियागत रूपमा दोषै पनि के भनौँ भन्नुहुन्छ भने नपर्नुको कारण उपभोक्ता समितिले सम्हालिदिएका हुनाले पनि राज्य एउटा ठाउँमा बसेको छ।
हुन्छ अध्यक्षज्यू, हामीलाई समय उपलब्ध गराउनु भयो। आर्थिक वर्ष 2083-84 का लागि सरकारले प्रस्तुत गरेको बजेट र त्यो बजेटलाई खानेपानी र सरसफाइको लेन्सले हेर्दाखेरि कस्तो देखिँदो रहेछ भन्ने सन्दर्भमा विश्लेषण गर्नुभयो। यहाँका अरू पक्षहरूमा पनि आफ्ना विचारहरू, आफ्ना अनुभवहरू प्रकट गर्नुभयो। यो समय र विचारका लागि मुरी मुरी धन्यवाद।
हाम्रो यो नेपालमै यो मिडिया क्षेत्रमा खानेपानी सेक्टरलाई प्रायोरिटी दिएर प्रत्येक रात दिन यही खानेपानीका मुद्दा, यही खानेपानीका समस्या, यही खानेपानीलाई भएको अप्ठ्यारा सप्ठ्याराहरूको उजागर गर्ने वास खबरलाई प्रतिमा एकदम आभारी व्यक्त गर्दै तपाईँहरूले आज यो खानेपानीका सन्दर्भमा कुरा उठाउने र आम नागरिकले खानेपानीको व्यवस्थापन, सञ्चालन, बजेटको विनियोजन यो आएको अहिले 83-84को बजेटको सन्दर्भका कुरा आम नागरिकलाई सुनाउने अवसर दिनुभयो। यसप्रति राष्ट्रिय साना सहरी खानेपानी महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घका अध्यक्ष खेमराज ओलीज्यूसँग। खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घहरू केही उत्साहित भएको अवस्था पनि छ, किनकि अघिल्ला सरकारहरूको पालामा जति नै आवाज, जति नै सुनवाईका लागि उहाँहरूले प्रयास गरे पनि त्यो सुनवाई भइरहेको स्थिति थिएन। तर यो सरकारले खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले बेहोरिरहेको जुन करको समस्या थियो केही हदसम्म त्यो समाधान भएको छ भनेर उहाँहरूले यो कदमको स्वागत र धन्यवाद पनि व्यक्त गरिरहेको अवस्था छ र अरू विभिन्न सुधारका प्रयासहरू गर्न आवश्यक छ भनेर पनि उहाँहरूले सुझाउनु भएको छ। आगामी दिनमा यी महासङ्घका मुद्दाहरू सँगसँगै हामी पनि खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरूले बेहोरिरहेको समस्या समाधानका लागि आवाज बन्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।